अत्याधुनिक हात हतियार सहित नेपाली सेना कालापानी पुग्यो। प्रत्येक सिमानामा नेपाली सेना परिचालन गर्न सरकारको निर्णय।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। नेपाली सेनाले गर्नुपर्ने काम आज नेपाल सरकारको नियमित खटाइबाट यो काम सफल भएको छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर नेपाली सेनाको हौसलाका लागि एक सेयर अनि एक लाइक गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले पछिल्लो समय नेपाल भारत र भारत चीन, नेपाल चीनका सम्पूर्ण सीमा सुरक्षामा नेपाली सेना तैनात हुने भएको छ। 2019 साल र 2063 सालमा बनेका सीमा स्तम्भहरू दोलखा जिल्लामा तैनात नेपाली सेनाको तारादल गणको एक टोलीले नेपाल र भारत र नेपाल र चीनको प्रत्येक सिमानामा निगरानी बढाएको हो। निगरानीको क्रममा झाडी बुट्यानले छोपिएका सीमा स्तम्भहरू सफा गर्नुका साथै सफा अक्षरले लेखेर मेटिएका पिलरहरूमा रङ पोत्ने काम नेपाली सेनाले गरेको छ। अपरेसन हिमाल दर्शनको दौरानमा खटिएका सेनाका 30 जनाको टोलीले उक्त काम गरेको तारादल गण दोलखाका गणपति प्रमुख सेनानी अनिल केसीले जानकारी दिनुभएको छ। 2077 साल चैत 2 गतेदेखि 21 गतेसम्म उक्त कार्य गरेको बताउँदै उहाँले भन्नुभयो, दोलखा जिल्लामा पर्ने अन्तर्राष्ट्रिय सीमा नेपाल चीन इलाकामा रहेको सीमा स्तम्भको अवस्था अवलोकन तथा आवश्यक सरसफाई गरी मेटिएका अक्षर र नम्बरहरूमा रङ लगाउने काम भइरहेको बताउनु भएको छ। नेपालीको प्रत्येकको आँखामा रङ लगाइएको र अब विश्वस्त भएर नेपालीहरू ढुक्क भएर बाँच्न पाउने अधिकार प्राप्त गरेको उहाँले बताउनु भएको छ। नेपाल भारतका प्रत्येक सिमानामा नेपाली सेना परिचालन गर्ने विषयमा नेपाल सरकारले ठोस निर्णय निकालेको उहाँले बताउनु भएको छ। उक्त टोलीले सीमा स्तम्भको अधिकांश र देशान्तर सङ्कलन गरेर ल्याएको बताउनु भएको छ। यसले स्तम्भ पहिलेको अवस्थामा छ छैन भन्ने कुरा यस अघिको रेकर्ड हेरेर थाहा पाउने पनि बताइएको छ। लेप्चे लगायत आसपासका क्षेत्रमा 55 देखि 61 नम्बरसम्मको 7वटा सीमा स्तम्भहरू रहेको बताइएको छ। ती स्तम्भहरूमध्ये 55 र 60 नम्बरका सीमा स्तम्भ भत्किएको अवस्थामा रहेको नेपाली सेनाले जानकारी दिएको छ। लेप्चे खोलामाथि बायाँतर्फ अवस्थित 55 नम्बर स्तम्भ पहिरोले पुरिएको अवस्थामा रहेको बताउँदै प्रमुख सेनानीले भन्नुभयो, हामी त्यसलाई चलाएनौं, अन्य सीमा स्तम्भ भने सरसफाई गरेर रङरोगन गरेर फर्किएका छौं, उहाँले भन्नुभएको थियो। नेपाली सेना अब रङरोगनको आधारमा नबस्ने र प्रत्येक सिमानामा नेपाली सेनालाई परिचालन गर्ने सरकारले ठोस निर्णय निकालेको उहाँले बताउनु भएको छ। जुमखोला माथिको बायाँतर्फ रहेको 60 नम्बर पिलर पनि माथिबाट आएको पहिरोले पुरिएको अवस्थामा रहेको उहाँले बताउनुभयो। उक्त स्थानमा चीनतर्फबाट ढुङ्गामा नम्बर लेखेर मार्किङ गरिनुका साथै चीनको झण्डा गाडिएको अवस्थामा रहेको उहाँले बताउनु भएको छ। हिमाली जिल्लाहरूको खाली जमिनको स्थिति, सीमा इलाकाको अवस्था र स्थानीयलाई सुरक्षाको प्रत्याभूति दिनका लागि प्रत्येक वर्ष नेपाली सेनाले हिमाल दर्शन अपरेसन सञ्चालन गर्दै आएको गोर्खा पत्रमा प्रकाशन गर्नुभएको थियो। नेपाल र भारतबीच पछिल्लो समय कालापानी क्षेत्रमा विवाद झन चुर्किँदै आएको छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने प्रत्यक्ष रूपमा बाटो खनेर उद्घाटन गरेको भारतले नेपालसँग वार्ता बस्न मानेको छैन। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कर्णाली करिडोर निर्माण तीव्रतामा अगाडि बढिरहेको छ। केही महिनादेखि प्लटिङ सामग्री अभाव भएका कारण सडक निर्माणको ट्र्याक खोल्ने कार्य प्रभावित भएको थियो। चैतको पहिलो हप्ता नेपाली सेनाको सहयोगमा ब्लास्टिङ सामग्री सिमीकोट ल्याइसकेपछि धेरै महिनादेखि रोकिएको निर्माण कार्य सुरु भएको सिमीकोट हिल्सा सडक योजनाका प्रमुख विष्णु दासले बताउनु भएको छ। सिमीकोट हिल्सा सडक खण्डमा छ्यापारा चट्टान र भेर सडकमा रहेका विभिन्न चेनेजाम कडा चट्टानहरू फुटाउने कार्य तीव्र रूपमा भइरहेको र 2 महिनाभित्र यस खण्डको ब्रेकथ्रु सिमीकोटदेखि चीनको नाका हिल्सासम्म 95 किलोमिटर सडक निर्माण मार्गबाट सजिलै यात्रा गर्न सकिने उहाँले बताउनु भएको थियो। नेपाली सेनालाई प्रत्येक सिमानामा तैनात गर्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, नेपाली सेनालाई ब्यारेकभित्र नै ठिक छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला।
त्यसैगरी सिमीकोटको सल्लीसल्ला खण्डमा रहेको सल्लीसल्लाको भिर ब्रेकर करिब एक महिना लगाएर फुटाइसकेको हुँदा हुम्लाका चाङखोली गाउँपालिका हुँदै 12 किलोमिटर ट्र्याक सडक सर्केगाड गाउँपालिकाका दुल्ली कुनासम्म खुलिसकेको र ट्र्याक समेत पुगिसकेको अवस्थामा रहेको सपना धुलीखेल जेबी काठमाडौँका आधिकारिक प्रतिनिधिले जानकारी दिनुभएको छ। अब दुल्ली कुनाको भिर फुटाउने कम्प्रेसर, जेनेरेटर लगायतका उपकरण सुर्खेतबाट ल्याउने तयारी भइरहेको र भिर फुटाउने काम समेत चाँडै सुरु हुने उहाँले जानकारी दिनुभएको छ। खारपुनाथ गाउँपालिकामा रहेको बेक्से गैंडामा 400 मिटर भिडबाट अब एक्सकाभेटर मेसिन छिर्न सक्ने PS the क्याराभेन काङ्ग्रेजीभको स्थानीय प्रतिनिधि छ्याकुको लामाले बताउनु भएको छ। योजना कार्यकाल सिमीकोटबाट प्राप्त जानकारी अनुसार अब ट्र्याक खोल्ने करिब 15 किलोमिटर मात्र बाँकी रहेको नेपाली सेनाले जानकारी दिएको छ। यसैगरी असाध्यै अप्ठ्यारो छारे भिर करिब 1 किलोमिटर रहेको उक्त भिरको एलाइनमेन्ट छलेर दुईवटा बेली ब्रिज पुल जडान गर्न सके निर्माण व्यवसायीले निर्माण कार्यमा तदारुकता देखाए हुम्ला जिल्लाको सदरमुकाम जोड्ने कार्य अबको एक वर्षभित्र सकिने बताइएको छ। पछिल्लो समय चीन र नेपाल बीच पनि सीमा विवाद बढ्न सक्ने भन्दै नेपाली सेनाले चिनिया पक्षका सम्पूर्ण स्तम्भहरूमा रङरोगन कार्य अगाडि बढाएको छ। प्रत्येक सिमानामा नेपाली सेना तैनात गरी प्रत्येक सिमानाको रक्षा गर्न नेपाली सेनालाई नै परिचालन गर्ने सरकारले ठोस निर्णय निकालेको हो। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गएपछि भारतले नाकाबन्दी लगाएपछि त्यसपछिका अवस्था भारतले निकै दुःखदायी बिताउँदै गरेको छ। 2077 साल चैत 2 गतेदेखि 12-21 गतेसम्म उक्त कार्य गराउँदै आएको र दोलखा जिल्लामा पर्ने अन्तर्राष्ट्रिय नेपाल चीन इलाकामा रहेको सीमा स्तम्भमा नेपाली सेनाले गम्भीर भएर निगरानी थालिसकेको बताउनु भएको छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा नेपाली सेना अब छिटै नै परिचालन हुने त्यहाँका स्थानीय बासिन्दाहरूले आश समेत गरेका छन्। सिन्धुपाल्चोक जिल्लाको पूर्वी उत्तरी छिमेकी राष्ट्र चीनसँग सीमा जोडिएका प्रत्येक सिमानामा नेपाली सेनाले रङरोगन कार्य अगाडि बढाएको हो। दार्चुलाको तिङकार सडक खण्डबाट पनि नेपाली सेनाले अब केही सफलता पाउने भएको छ। भारतका फौजलाई पछि हटाउँदै नेपाली सेना पुग्नका लागि तोप, ट्याङ्क, गोला बारुद, हात हतियार प्रसारण गर्नका लागि नेपाली सेनाले बाटो निर्माण कार्यलाई अगाडि बढाएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाका अनुसार नेपालका प्रत्येक सिमानामा नेपाली सेना परिचालन गर्न नेपाल सरकारसँग जोरदार माग गरेको पनि उहाँले बताउनु भएको छ। झाडी बुट्यानले पुरिएका सम्पूर्ण भूभागहरू छेल्दै नेपाली सेना अगाडि बढेको छ। नमस्कार।